हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ नेप्से 17 अङ्कले घटेको छ, 17.75 अङ्कले डाउन भएको छ नेप्से। र नेप्से त्यस्तै डाउन हुँदाखेरि प्रायः सबै सेक्टरमै करेक्सन देखिएको छ। ब्याङ्किङ सेक्टर थोरै अप देखिएको छ, होटल एन्ड टुरिज्म पनि थोरै अप देखिएको छ र इन्भेस्टमेन्ट सेक्टर पनि थोरै अप देखिएको छ। त्योभन्दा बाहेकको अरू सबै सेक्टरमा नै करेक्सन देखिएको छ है त। र त्यसपछि अबको दिनमा चाहिँ नेप्सेमा के हुनसक्छ, अबको दिनमा चाहिँ के अब एउटा फेरि नेप्से अलिकति घट्न लागेको हो कि अथवा यो करेक्सन चाहिँ बाइङ अपर्च्युनिटी हो, त्यसको बारेमा चाहिँ आज हामी यो भिडियोमा डिस्कस गर्नेछौँ है। नेप्सेलाई चाहिँ सुरुमा अलिकति पोजिटिभ कुराबाटै स्टार्ट गरौँ। नेप्से घटे तापनि नेप्सेको चाहिँ यो जुन अहिले आज नोभेम्बर फर्स्ट भयो, नोभेम्बर फर्स्टको चाहिँ मन्थली पिभोट चाहिँ 2718 को लेभलमा थियो भनेदेखि नोभेम्बर महिनाको लागि चाहिँ मन्थली पिभोट चाहिँ 2718 को लेभलमा थियो। र आज चाहिँ नोभेम्बर महिनाको पहिलो दिन चाहिँ यो आजको क्यान्डल चाहिँ 2718 भन्दा माथि नै ओपनिङ भएर माथि नै क्लोजिङ भएको छ है। मार्केट 17 अङ्कले घटे पनि पिभोट पोइन्टभन्दा माथि नै ओपनिङ भएर माथि नै क्लोजिङ हुन यो सफल भएको छ भनेपछि यो हामीले पिभोट पोइन्टको पर्सपेक्टिभबाट हेर्ने हो भनेदेखि चाहिँ के बुझ्न सक्छ भन्दाखेरि यो महिनाको ज्यादातर टाइममा चाहिँ नेप्से अपवर्ड ट्रेन्डमा रहने, नेप्से बढ्दो क्रममा रहने होइन। अब मार्केट सिधै बढ्दा पनि कहिले पनि यस्तै ठाडै बढ्दैन, घट्दा पनि ठाडै घट्दैन होइन, फ्लक्चुएसन आउँदै बढ्ने घट्ने हुने हो होइन। र यो महिनाको ज्यादातर नोभेम्बर महिनाको ज्यादातर टाइममा चाहिँ पिभोट पोइन्ट अनुसार हामीले हेर्छौँ भनेदेखि नेप्से चाहिँ अप ट्रेन्डमा रहने भनेर हामीले बुझ्न सक्छौँ है त। अनि त्यसपछि हामी आजको क्यान्डलको कुरा गरौँ। आजको क्यान्डलको कुरा गर्नु पर्दाखेरि चाहिँ आजको क्यान्डललाई चाहिँ हिजोको क्यान्डल र आजको क्यान्डललाई यदि हामीले कम्बाइन गर्ने हो भनेदेखि चाहिँ यसलाई चाहिँ डार्क क्लाउड कभर भनिन्छ होइन। यो चाहिँ बियरिस क्यान्डलस्टिक प्याटर्न हो र यसले चाहिँ अब अलिकति एउटा सानो करेक्सन आउने हो कि भनेर एउटा देखाउँछ होइन, एउटा प्रोभाबिलिटी त्यस्तो देखाउँछ डार्क क्लाउड कभरले चाहिँ। तर मार्केटमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मार्केट यदि डाउन ट्रेन्डमा हुन्छ भनेदेखि चाहिँ बियरिस क्यान्डलस्टिक प्याटर्नहरू लगातार फेल भइरहेको हुन्छ र मार्केट अप ट्रेन्डमा भएको बेलामा चाहिँ अलिकति मार्केट बढ्न थालेपछि मार्केटमा सेन्टिमेन्ट राम्रो भएको बेलामा चाहिँ यो बियरिस क्यान्डलस्टिक प्याटर्नहरू चाहिँ फेल भइरहेको हुन्छ है। मार्केट डाउनमा आउँदाखेरि बुलिस क्यान्डलस्टिक प्याटर्नहरू फेल हुन्छ भनेदेखि अपमा जाँदाखेरि बियरिस क्यान्डलस्टिक प्याटर्नहरू फेल हुन्छ। जस्तो गरी 3212 मार्केट घट्दाखेरि सपोर्टहरूलाई नटेरिकन मार्केट तल झरेको थियो, त्यस्तै गरी अब यो 2480बाट मार्केट बढ्दाखेरि सपोर्टहरूलाई सरी रेसिस्टेन्टहरूलाई इजिली ब्रेकआउट दिएर माथि जाने, त्यसपछि यो बियरिस क्यान्डलस्टिक प्याटर्न यानि कि घट्न सक्ने प्रोभाबिलिटी देखाउने क्यान्डलस्टिक प्याटर्नहरूलाई इनभ्यालिड गराएर माथि जान सक्ने प्रोभाबिलिटी पनि हुन्छ। त्यही भएर यो डार्क क्लाउड कभर बन्यो भन्दैमा हामी आत्तिहाल्नु चाहिँ पर्दैन है। यति बेला पनि हामीले यो डाउन ट्रेन्डको बेलामा पनि भनेको थियौँ, यति बेला नि मर्निङ स्टार फेल भएको थियो, यति बेला नि मर्निङ स्टार फेल भएको थियो, यति बेला नि मर्निङ स्टार फेल भएको थियो, किनभने सेन्टिमेन्ट राम्रो थिएन। भनेपछि अहिले मान्छेहरूमा सेन्टिमेन्ट राम्रो हुँदै गइरहेको छ, भोल्युम पनि आइरहेको छ होइन। त्यही भएर यो डार्क क्लाउड कभर फेल हुन पनि सक्छ, भोलिको दिनमा चाहिँ यसलाई इनभ्यालिड गराएर नेप्से माथि नै जाने प्रोभाबिलिटी पनि हुन्छ है त, किनभने मार्केटमा अलिकति अप ट्रेन्ड राम्रो देखिएको छ। अनि त्यसपछि अर्को हामीले एउटा पोसिबिलिटी के पनि हुनसक्छ भन्दाखेरि मार्केटले चाहिँ तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन, यो 3200 देखिबाट जब मार्केट फल भयो त्यसपछि मार्केटले लगातार लोवर हाई बनाइरहेको थियो, यो हाईभन्दा यो हाई तल, यो हाईभन्दा यो हाई तल। तर मार्केटले चाहिँ अब यो हाईभन्दा चाहिँ अहिले नयाँ बनाएको हाई जुन छ, यो हाई पोइन्ट हामीले भनौँ 2865को लेभल, त्यो हाई पोइन्ट चाहिँ यो हाई पोइन्टभन्दा माथि छ है, यो 2720 भन्दा माथि छ भनेपछि मार्केटले अब एउटा सानो करेक्सन आएर बाइङ अपर्च्युनिटी दिएर त्यसपछि चाहिँ माथि जाने पनि हुनसक्छ है। त्यो गर्न पनि पायो। यदि सानो करेक्सन आउँछ, भिसे पुल डाउन आउँछ मार्केटमा, यस्तो तरिकाले मार्केट पुल डाउन आउँछ र मार्केटले चाहिँ हायर लो बनाउँछ होइन, यो लो भन्दा यो लो माथि बनाउनलाई एउटा सानो पुल डाउन आउँछ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिनु पर्यो है त। यदि त्यो पुल डाउन आउँछ भने त्यसलाई चाहिँ एभरेजिङ गर्ने बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिनु पर्यो। यदि फन्ड छ भने बाई गर्ने, एभरेजिङ गर्ने, फन्ड छैन भनेदेखि चुप्प लागेर बस्ने होइन। त्यो खालको स्ट्राटेजी बनाउँदा चाहिँ अहिले विन हुने चाहिँ हामीले देख्न सक्छौँ है त। र मार्केटमा चाहिँ हामीले रेसिस्टेन्टको कुरा गर्ने हो भनेदेखि चाहिँ हिजो मैले भनेको पनि थिएँ, एउटा रेसिस्टेन्ट लेभलहरू भनेको थिएँ र नियरेस्ट रेसिस्टेन्ट लेभल चाहिँ हाम्रो इचिमोकु क्लाउड थियो र इचिमोकु क्लाउडले चाहिँ अलिकति रेसिस्टेन्ट दिएको देख्न सकिन्छ मार्केटमा। र यो अब कमिङ डेजमा चाहिँ इचिमोकु क्लाउडलाई ब्रेकआउट दिएर क्लाउडभित्र जान्छ कि अब भोलि यही रेसिस्टेन्टलाई चाहिँ रेसिस्टेन्ट मानेर मार्केटले चाहिँ एउटा लोवर हाई बनाउनतिर हायर लो बनाउनतिर लागेर त्यसपछि चाहिँ मार्केट माथि जान्छ, हामीले भोलिको दिनमा नोटिस गर्नु पर्यो है त। अनि हामी फिबोनाची लगाएर हेर्छौँ भनेदेखि हामीले एउटा यो लेभललाई चाहिँ अलिकति इग्नोर गरेका थियौँ, 0.5 को लेभल यानि कि 2855को लेभललाई चाहिँ, तर यही लेभलबाट चाहिँ मार्केट अलिकति सेलिङ देखिएको छ। अब ठिकै नै छ, मैले भनिहालेँ, यदि मार्केट घट्छ अलिकति करेक्सन आउँछ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिनु पर्यो। र कमिङ डेजमा चाहिँ अब यसरी एउटा रेड क्यान्डल मात्र बनाएर भोलि यदि यो डार्क क्लाउड कभरलाई भ्यालिड नगराइकन नेप्से माथि जान्छ भनेदेखि चाहिँ हाम्रो रेसिस्टेन्स चाहिँ 2944 र 3070को लेभलमा चाहिँ हाम्रो नेक्स्ट रेसिस्टेन्स हुन्छ, नेक्स्ट टार्गेटहरू हुन्छ। त्यही भएर भोलिको दिनमा चाहिँ हामीले मार्केटलाई राम्रोसँग अब्जर्भ गर्नु पर्यो है।
अनि त्यसपछि म तपाईँहरूलाई भोलिको दिनमा तपाईँहरूले के गर्न सक्नुहुन्छ एउटा स्ट्र्याटेजी भन्छु है त। भोलिको दिनमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेदेखि भोलिको मार्केट हेर्ने, एज युजल 11 बजीदेखि 12 बजीसम्म मार्केटमा ट्रेड नलिने, किनभनेदेखि 11 बजीदेखि 12 बजीसम्ममा चाहिँ यो फियर अफ मिसिङ आउट र त्यसपछि यो फियर मेन्टालिटी होइन, मार्केट बढ्छ जस्तो मान्छेलाई लागेको छ भनेदेखि मार्केट एकैचोटि फर्स्ट 5 मिनटमा फर्स्ट 10 मिनटमा मार्केटमा झुम्बिन्छन्। मार्केट घट्छ जस्तो लागेको छ भनेदेखि सुरु सुरुमा अलिकति सेलिङ प्रेसर आउँछ, तर मार्केटमा चाहिँ जब 11 बजीदेखि 12 बजीसम्म हामीले मार्केट अब्जर्भ गर्छौँ त्यसपछि चाहिँ मार्केटमा अलिकति क्लियर आइडिया हुन्छ होइन। अब डार्क क्लाउड कभर बनेको छ, त्यसले गर्दाखेरि भोलि सुरुमा अलिकति सेलिङ आउन पनि सक्छ, तर सुरुमा सेलिङ आयो भने सुरुमै नबेचिदिने, यस्तो मार्केटलाई अब्जर्भ गर्ने। त्यसपछि 12 बजेपछि पनि मार्केट यदि 2800को लेभलभन्दा भोलि 2800को लेभललाई राम्रोसँग हेर्नु पऱ्यो है। 2800को लेभलभन्दा चाहिँ यदि मार्केट तल जान थाल्छ र सेकेन्ड आवरमा पनि 2800को लेभलभन्दा तल ट्रेड हुन थाल्छ, नेप्से इन्डेक्स चाहिँ 2800को लेभलभन्दा तल जान्छ भनेदेखि त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ पार्सियली प्रफिट बुक गर्ने। यो जसले यो तल्लो लेभलमा किन्नु भएको छ, यो तल्लो बेस लेभलमा त हामीले क्याच गर्न सकेका छैनौँ। हामीले टेक्निकल्ली हेरेर जुन जुन लेभलमा मैले तपाईँहरूलाई यसरी सजेस्ट गरेको थिएँ नि होइन, यसरी यो च्यानलको यो यस्तो च्यानल फर्मेसन भएको थियो। त्यसपछि यो च्यानलको अप्पर लाइनलाई जब ब्रेकआउट गर्यो नि मार्केटले, जब यो अप्पर लाइनलाई च्यानलको यो अप्पर लाइनलाई ब्रेकआउट गर्यो त्यसपछि बाई गरेका थियौँ हामीले होइन। यो 25 अक्टोबरको यो सेकेन्ड आवरमा बाई गरेका थियौँ भनेदेखि त्यो लेभलमा बाई गर्नुभएको स्टकहरू चाहिँ केही पार्सियली प्रफिट बुक गर्नु होइन, 100% नगर्नु। यदि 12 बजेपछि नि 2500 यो 2800को लेभलभन्दा चाहिँ मार्केट तल खस्न थाल्छ, 12 बजेपछि नि 2800को लेभलभन्दा मार्केट तल छ भनेदेखि त्यस्तो खालको सिचुएसन तपाईँहरूले अब्जर्भ गर्नुहुन्छ भनेदेखि चाहिँ पार्सियली चाहिँ प्रफिट बुक गर्नु, 100% गर्नु पर्दैन, पार्सियली प्रफिट बुक गर्नु। र प्रफिट बुक पनि कसरी गर्नु भन्दाखेरि यो तल्लो लेभलमा आएपछि उठाउने तरिकाले होइन, अलिकति 150 अङ्क तल आउँछ भनेदेखि यो 2700को लेभलतिर आउँछ भनेदेखि हामीले यो क्यान्डलतिर यो क्यान्डलको हाई यो 2750तिर पार्सियली बाई, फेरि 2700को लेभलतिर पार्सियली बाई गर्ने तरिकाले त्यो तरिकाले सेल गर्नु होइन। र यदि तपाईँहरू त्यस्तो तरिकाको स्विङ ट्रेडिङ गर्न भ्याउनु हुँदैन भनेदेखि चाहिँ जे भए पनि होल्ड गरेर राखिदिनुहोस्, मार्केट इभेन्चुअली जाने माथि नै हो। किनभने यो यदि यो करेक्सन आउँछ भनेदेखि चाहिँ यो एउटा हायर लो बनाउन आउनु लागेको करेक्सन मात्र हो, भोलि करेक्सन नै नआइकन यही लेभलबाट माथि जानु पनि सक्छ। त्यो चाहिँ हामीलाई भोलि 12 बजेपछिको मार्केट हेरेपछि आइडिया हुन्छ होइन, त्यसपछि कस्तो खालको सिचुएसन देखाउँछ म टेलिग्राम ग्रुपमा पनि अपडेट गराइ नै हाल्छु है त। त्यही भएर मैले के भन्न खोजेको, I hope कि तपाईँहरूले बुझ्नुभयो होला। अब यो करेक्सनै आयो भोलि यदि रेड क्यान्डलै बन्यो भने पनि पार्सियली बाई भोलि रेड क्यान्डलै बनेर क्लोज हुन्छ भने पनि भोलि लास्ट आवरमा पनि अलिकति बाई गर्ने, त्यसपछि पर्सि नै रेड क्यान्डल बन्यो भने पर्सि पनि लास्ट आवरमा अलिकति बाई गर्ने होइन, पार्सियली यो एभरेजिङ अथवा बाई गर्दै गर्दै जाने। र जो जो चाहिँ यो 2480बाट किन्न छुट्नु भएको छ उहाँहरूलाई किन्ने मौका दिन लागेको भनेर बुझ्ने हो हामीले, केही पनि डराउनु पर्ने छैन। मार्केटमा एकदमै राम्रो नै देखिएको छ। यो यत्रो 5-6 दिन red candle sorry green candle बनेर एउटा रेड क्यान्डल बन्दैमा आत्तिनु पर्दैन। भोलिको दिनमा यो हामीले सोचेको जसरी भिसे पुल डाउन नआइकन सिधै यहीँबाट मार्केट माथि जान पनि सक्छ है त। सिधै यो डार्क कभरलाई भ्यालिड नगराइकन मार्केट माथि जान पनि सक्छ। त्यो चाहिँ हामीलाई अब 12 बजे पछिको मार्केट हेरेपछि केही आइडिया हुन्छ, त्यति बेला नै अपडेट गरौँला। अब यही नै हुन्छ भनेर आजको मार्केट क्लोजिङ हेरेर भोलिको कुरा प्रेडिक्ट गर्न नखोजौँ। भोलि 12 बजीतिरको मान्छेमा सेन्टिमेन्ट हेरेपछि स्टार्टिङमा त अब अलिकति फियर र मिसिङ आउट सेन्टिमेन्ट देखिन पनि सक्छ, अथवा यो डार्क क्लाउड कभर भएको हुनाले चाहिँ फियर सेन्टिमेन्ट देखिन पनि सक्छ होइन। त्यही भएर 12 बजेपछि चाहिँ हामी डिसिजन लिगौँ है त, भोलि चाहिँ मार्केटमा के हुन्छ भनेर। त्यसपछि म तपाईँहरूलाई सुपर ट्रेन्डको पर्सपेक्टिभबाट पनि एउटा सानो कुरो देखाउँछु। यो सुपर ट्रेन्ड चाहिँ अब ग्रिन टर्न भएको थियो, यो 26 अक्टोबरको दिनमा चाहिँ सुपर ट्रेन्ड ग्रिन टर्न भएको थियो। र त्यसपछि मार्केटमा चाहिँ अलिकति करेक्सन आउन लागेको जस्तो यदि देखिन्छ भनेदेखि मैले अब्जर्भ गरेको कुरा चाहिँ यो सुपर ट्रेन्डको लाइन चाहिँ यसरी बढ्दो क्रममै देखिँदैन क्या। यो जुन ग्रिन बनेको छ बढ्दो क्रममै देखिँदैन, सुपर ट्रेन्डको लाइन चाहिँ अलिकति साइड वाइज जस्तो देखिन्छ है। तपाईँहरूलाई म एक्जाम्पलबाट देखाउँछु है त। हामी यति बेलातिर हेरौँ त, मार्केटमा एउटा करेक्सन आउन लागेको रहेछ। सुपर ट्रेन्डको लाइन चाहिँ अलिकति अप ट्रेन्डमा बढ्दो क्रममै देखेको छैन, रेड क्यान्डल बनेको छ। यति बेला नि रेड क्यान्डल, अहिले रेड क्यान्डल बन्दाखेरि सुपर ट्रेन्डको लाइन अलिकति अपवर्ड नै देखेको छ होइन, सुपर ट्रेन्डको लाइन अपवर्ड नै देखेको छ। तर यति बेला चाहिँ मार्केटमा अलिक ठुलो करेक्सन आउन लागेको रहेछ। त्यसपछि सुपर ट्रेन्डको लाइन अलिकति साइड वाइज टर्न भइसकेको छ क्या। सुपर ट्रेन्डले चाहिँ अलिक पहिला नै इन्डिकेट गरिसकेको छ। र यति बेलातिर पनि हामी हेरौँ, यति बेलातिर पनि मार्केटमा करेक्सन आउन लागेको रहेछ, अलिकति साइड वाइज जस्तो टर्न देखि भएको छ होइन। तपाईँहरूले आफू पनि स्टडी गर्नु, इन्डिकेटरमा जानु, सुपर ट्रेन्ड हान्नु। र आज चाहिँ मार्केटमा रेड देखिए तापनि सुपर ट्रेन्डको लाइन सिधै अपवर्ड नै अलिकति माथि नै देखेको छ। त्यही भएर चाहिँ यो आजको मात्र रेड क्यान्डल बनेर त्यसपछि भोलिको दिनमा सिधै मार्केट चाहिँ भोलिको दिनमा पनि ग्रिन नै बनाउने एउटा भिसे पुल डाउन नआउन सक्ने प्रोबेबिलिटी पनि हुन्छ है त। त्यही भएर फर्स्ट आवरमा भोलि प्यानिक नहौँ होइन, 12 बजेपछिको मार्केट हेरौँ अनि त्यसपछि मात्र डिसिजन लिगौँ है त। 12 बजेपछि मार्केटले कस्तो सिनारियो देखाउँछ, यदि 12 बजेपछि पनि मार्केट रेड हुन्छ र 2800को लेभलभन्दा तल झर्छ भनेदेखि त्यसपछि पार्सियली प्रफिट बुक गर्नु होला है त। जसले यो तल्लो लेभलमा किन्नुभयो पार्सियली प्रफिट बुक गर्नु होला, एउटा भिसे पुल डाउन आउनु लाग्यो भनेर। यदि 12 बजेपछि चाहिँ मार्केटमा ग्रिन नै देखिन्छ भनेदेखि चाहिँ त्यसपछि प्रफिट बुक अहिले गरिहाल्नु पर्दैन। प्रफिट बुक हामीले कुन लेभलमा गर्छौँ त त्यसपछि पार्सियली प्रफिट बुक हामीले माथिल्लो लेभलतिर गएर मैले अघि फिबोनाची लेभलहरू देखाएको थिएँ तपाईँलाई, 3070को लेभल, त्यसपछि यो 2944को लेभल, त्यो लेभलतिर चाहिँ हामी प्रफिट बुक गर्छौँ है त। यदि भोलि त्यस्तो मैले भनेको कन्डिसनहरू राम्रोसँग सुन्नु होला, राम्रोसँग बुझ्नु होला। यो मैले एउटा कुरो भन्न खोजेको अर्को कुरो नबुझियोस् होइन, बुझ्नु भएन भनेदेखि दोहोऱ्याएर हेर्नु होला। र आरएसआईबाट हामी हेर्छौँ भनेदेखि चाहिँ आरएसआई चाहिँ 60 भन्दा माथि गएको थियो हिजो र आज चाहिँ अलिकति 60 भन्दा तल आएको छ। आज थोरै करेक्सन भएकोले 58.28को लेभलमा आएको छ। र भोलिको दिनमा अब मार्केट अब अलिकति एग्रेसिभली बढ्छ कि बढ्दैन भन्ने चाहिँ हामीले आरएसआई पनि हेर्नु पऱ्यो। आरएसआई 60को लेभलभन्दा 61, 62तिर जान थाल्छ भनेदेखि झन् मार्केटमा ढुक्कको साथ ट्रेड गर्न सकिन्छ है त। त्यही भएर आरएसआईको लेभललाई पनि भोलि आरएसआई फेरि फर्किन्छ कि फर्किँदैन 60को लेभलभन्दा माथि, त्यो कुरालाई हामीले राम्रोसँग नोटिस गर्नु पऱ्यो है त। र टेक्निकल एनालाइसिस यति नै गरेँ मैले, तपाईँहरूले I think कि बुझ्नुभयो होला के के भन्न खोजेको। र त्यसपछि एउटा नोटिस मैले तपाईँहरूलाई गर्नु चाहेँ, यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासमा इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। मैले फेसबुक पेजको लिङ्क चाहिँ तल पिन कमेन्टमा राखिदिएको छु, त्यो चाहिँ पेड क्लास हुनेछ र नेक्स्ट सन्डेबाट हुनेछ। यदि तपाईँहरू फ्री टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने युट्युबहरूमा हेर्नु होला र तपाईँहरूलाई चाहिँ अलिकति मेन्टरको जरुरी छ जस्तो लाग्छ भनेदेखि चाहिँ तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। मैले चाहिँ मेरो फेसबुक पेजको लिङ्क चाहिँ तल पिन कमेन्टमा राख्दैछु। नेक्स्ट सन्डेबाट चाहिँ क्लास स्टार्ट हुन्छ। हस्, thank you.